परम आदरणीय सुन्दर साथजी, रात्रिकालीन हाम्रो यो किरन्तन ग्रन्थ तालिम सत्रमा उपस्थित भइसकेका छौँ र प्रकरण 68मा र चौपाई नम्बर 3मा भ्रान्त आडी जिहाँ भाजे नहीं तिहाँ मायथी न पुरे शाख वचन हृदय प्रकाशिने जिहाँ आत्मन देखे साक्षात। र मुक्तिको बाटो, अखण्डानन्द परमानन्दको बाटो, असतमा सद्गमय, गम भनेको चल्नु, अनि असतको बाटोबाट चल्नुपर्छ, असतको बाटोबाट सतको बाटो चल्नुपर्छ, गमय, असतमा सद्गमय। त्यस्तो शब्द हेर्दाखेरि गमय भन्दा अब चल्नु हिँड्नु भन्ने जस्तो हुन्छ। भनेका छन् आत्माको बाटो हिँड्नुपर्छ, धर्मको बाटो हिँड्नुपर्छ भन्छन्। गर्दाखेरि गोडाबाट पो हिँड्ने हो कि स्थूल यात्रा देखिन्छ। तर यो मुक्तिको बाटो, आत्माको बाटो भन्ने कुरो यो स्थूल शरीरको यात्रा होइन। जसरी स्थूल शरीरको यात्रा होइन, कर्मकाण्डको पनि त्यहाँ पहुँच छैन। र त्यो मनको बाटो भन्दा मन पनि जड हो, बुद्धि पनि जड। यो जडको बाटो हिँडेर, जडले हिँडेर चेतना पुग्दैन। त्यसले गर्दा आत्माको मुक्तिको बाटो आत्मा नै यात्रा गर्नुपर्छ भन्ने कुरा आयो। त्यसको लागि चाहिँ के गर्ने त भन्दा वचन हृदय प्रकाशिने, शास्त्रका वचनहरू, आत्मज्ञानका वचनहरूलाई हृदयमा विचार गरेर अनि कहिलेसम्म विचार गर्ने, जहाँ आत्मा नदेखे साक्षात, नदेखे साक्षात, जब आत्माले आत्मा देख्दैन तबसम्म यो यात्रा गरिरहनु पर्यो। शास्त्रदृष्टम तर गुरुवाक्यम, अनि तृतीयम चाहिँ आत्मनिश्चयम, अनि आत्माले निश्चित गर्नु पर्यो भनेर चाहिँ अब यस्तो धेरै लेक्चरहरू हुन्छ सुन्दर साथी। अब वेद शास्त्र उपनिषदहरू यसैको भनिरहेका छन्, तर लास्टमा कुरो पुगेर आफ्नै आत्माले गुण अङ्ग इन्द्रियले आफ्नो आत्मा दशाको साक्षी जबसम्म दिँदैन, बाहिरबाट थोपरेर हुने होइन भन्ने चाहिँ संसारमा उपदेश छ। हो, त्यही उपदेशको अझै अगाडि गएर आत्माको दर्जा 3 छ। एउटा झुठो आत्मा छ, स्वप्निक छ, अनि अर्को परात्माको छ। यहाँनिर परात्मालाई लक्ष्य राखेर हेर्दाखेरि चाहिँ परात्माले आफ्नो परात्मद्वारा राज्यसँगको परात्मामा जबसम्म साक्षात अनुभूति हुँदैन तबसम्म हुने होइन। गर्दाखेरि त्यसो भए यो सबै संसारका साधनहरू के त फेल हुन् भन्दा होइन, फेल भन्ने होइन। चित्त अन्तस्करण त शुद्धि त चाहियो नि त। तर साधना मात्रै गर्ने, कठिन कठिन साधना मात्रै गर्ने, तर खासै चाहिँ तारतम ज्ञानद्वारा त्यो महाकारण, सृष्टिको महाकारणको ज्ञान नभइकन त्यो ब्रह्मको उज्यालो नै हुँदैन, ब्रह्मको लीलै सम्झन सक्दैन। र यहाँ तारतममा खडा भएर चाहिँ भन्नुभएको क्या यो नि, बाट बिना यहाँ चालौँ, चौपाई नम्बर 5मा बाटै बिना हिँड्नु छ। त्यसो कस्तो बाटो हो? तपाईँले त्यो कहिल्यै नदेखेको मान्छे, कहिल्यै नसुनेको, त्यस्तोमा संसारमा सम्बन्ध लगाएर विवाह गरेर उसको हातको सिन्दुर त्यो टाउकोमा पर्यो, मङ्गलसूत्रमा गलामा परेपछि अब यो कहाँबाट यो सम्बन्ध के लाग्यो? अब नाम पनि सरनेम पनि बदल्यो, त्यहाँदेखि आमा त्यहाँदेखिको नेटवर्क हेऱ्यो भने हो त्यो अब सबै कुरो लेनदेनै अब त्यहाँदेखि उसको उहाँ हिजोसम्म त्यो सात डाँडा पारी को मर्यो को जन्म्यो थाहा हुँदैन थियो। अब त सुतक लागेर उठक लागेर अब के के हो के के हो, यो चाहिँ कहाँबाट सुरु भयो भनेर सोध्यो भने खोइ कहाँबाट सुरु भयो भन्छ नि। त्यो कहीँबाट पनि सुरु भएको होइन, मोहको सम्बन्धबाट सुरु हो, त्यसको सम्बन्ध हो। हो त्यो सम्बन्धको बाटोबाट चाहिँ त्यसरी हो। त्यो सम्बन्धको बाटो के हिँडेर लागेको? सम्बन्धको बाटो के हो? सम्बन्धको बाटो के त्यहाँ कस्तो खालको पिच रोड छ त्यहाँ? त्यसै गरिकन आत्मा र परमात्माको पनि सम्बन्धी ज्ञान हुनुपर्छ। हो त्यसको लागि चाहिँ भनेको बाट विनय चालौँ भनेको सम्बन्धको ज्ञान हुनुपर्छ कि हे परात्मा तिमी राज्यको सम्बन्धी नुरी परमधामको आत्माको हो। यसैको दृष्टान्त संसारमा कर्म उपासना ज्ञान विज्ञान भएर त्यो ज्ञानमा उपनिषदको ज्ञानमा गएर चाहिँ ममै वांशो जीवलोके भनेर त्यो ईश्वरले जीव चाहिँ मेरो अंश हो भनेको छ। हो त्यसो भए अंशले म अंशी चिन्नु पर्यो भनेर यहाँ जीव र ईश्वरको अद्वैतको कुरा गरेको छ। हो यो उदाहरण। त्यसै गरिकन यहाँ प्राणनाथजी तारतमद्वारा हे परमधामको आत्माहरू हो, तपाईँहरू यो संसारको साधना संसारको हिसाबले गर्नुहोस् कि, तर जबसम्म तपाईँलाई तारतमद्वारा राज्य महाराजसितको आफ्नो नुरी सम्बन्धको ज्ञान जबसम्म हुँदैन तबसम्म यात्रा प्रारम्भ हुँदैन है। जब तपाईँ तारतमद्वारा ओहो हम तो श्यामजीको अङ्ग हो सुन्दर साथ या मैं राज्यको अङ्गना भनेर जब तपाईँ अलग्गै काया परिवर्तन गर्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँको हृदयमा के हुन्छ भन्दाखेरि चाहिँ जसरी संसारमा एक आपसमा मोहको बन्धन हुन्छ त्यसै गरिकन प्रेमको बन्धन हुन्छ। हो त्यो राज्यसँगको प्रेमको बाटो चाहिँ अब यी बाटो बिना चालौँ। त्यो प्रेमको बाटो हिँड्नुमा अब यादको बाटो, सुरत सुरता सुरतै के राखे मूल मिला, सुरताले भेट्ने बाटो। र यहाँनिर पग बिना चलौँ भने स्थूल साधना कर्म उपासना ज्ञान विज्ञानले हुँदैन, यो प्रेमको बाटो हो। अनि पग बिना करौँ पन्थ, यो यादमा पुग्ने हो। यो झलस्से सपना देख्नुन्जेल जागृतको ज्ञान छैन, जागृतको ज्ञान भए सपना छैन। अनि सपनाबाट परात्मा आफ्नो सुतेको शरीरमा जाग्दाखेरि कुन बाटो आएको? हिँडेर आएको कि कुदेर आएको कि कर्मबाट आएको कि उपासनाबाट आएको कि ज्ञानबाट आएको, कसरी आएको त्यो? हो त्यसै गरिकन अब उता छैन सम्झाउने कुरो। त्यसरी सम्झिने जिउ निदमे देखे सुपन। र अब तपाईँलाई निन्द्रादेखि अलिकति पल्लोपट्टि हेर्नु त, निन्द्राको पद हटाएर त तपाईँ साक्षात् धामधनीको परमात्मा श्रीराजीको चरणमा हुनुहुन्छ। अब हो त्यो चरण चाहिँ, त्यो चरण भेट्नलाई चाहिँ के, त्यो चरण भेट्नलाई चाहिँ अब तपाईँ कस्तो खालको साधना गर्ने? 6 महिना उपवास बस्ने हो कि त्यो चरण भेट्नलाई? त्यो सबै साधना नगर्नु, गर्नु, यही कुरो सम्झिनलाई गर्नु, यही कुरो सम्झिनुलाई आखिर गएर म राज्यको चरणमा छु भन्ने सम्झिनलाई नै साधना गर्नु परेको। त्यो सजिलो छ त, सजिलोसँग अप्ठ्यारो छ नि त, सजिलोसँग अप्ठ्यारो छ। जबसम्म कर्म हर प्रकारको खान पान आसन व्यासन अनुशासन हर प्रकार से जबसम्म गुण अङ्ग इन्द्रिय साफ हुँदैन तबसम्म त्यो ज्ञानै उदय हुँदैन, त्यो पर्दा झन् बाक्लै हुँदै जान्छ। ज्ञानले त्यो सबै पर्दा काट्नु पर्यो, छाँट्नु पर्यो, अनि स्वच्छ हृदय पुग्नलाई कति स्टेप छ। तर कन्टिवा सम्प्रदाय छ खालि केसै खुल्नु, उपवासै बस्नु, व्रतै बस्नु नै मुक्ति हो भन्ने हो, त्यो चाहिँ होइन। फेरि दुःख नदिजे देहको सुखे छोडे शरीर, शरीरलाई त्यस्तो कठिनी दिनु भनेकै छैन। त झल्यास्सै हुनु पर्यो, हो म त सम्बन्धी परातम हो। त्यो जग्गामा चाहिँ अने पग बिना करौँ पन्थ, बाटो बिना, बाटै बिना यहाँ बाटो तय गर्नु छ भनेको जाग्नु छ। मैले सम्बन्धी चिनेर सम्बन्धीको प्रेममा मैले आँखाबाट आँसु मेरो बग्नेछ। यो आँसुको बाटो हो। यो आँसु जब आउँछ तब आउँछ जब सम्बन्धको ज्ञान हुन्छ। यो दिलको धड्कनको बाटो हो। यो धड्कन तब हल्लिन्छ जब सम्बन्धीमा केही असर हुन्छ। त्यसै गरिकन मेरो सुर्ताको धड्कनमा अक्षरातीत श्री राजी महाराजको प्रेमको झलक त्यो रसस्वादन गरेपछि मात्रै खेलको उद्देश्य पुरा हुन्छ। यस्तो बाटो हिँड्नु छ है भनेर भन्ने अङ्ग बिना आउद लेवा। यहाँ अन्तस्करण बिनै यहाँनिर हतियार, हतियार के छ? प्रेम, ज्ञान, धैर्य, शील, सन्तोष, यो चाहिँ मेरो अन्तस्करणको खोराक। अङ्ग बिना आउद लेवा। गुण अङ्ग इन्द्रिय जुन स्थूल देख्दैछ त्यो होइन। परात्ममा चैतन्य स्वरूपमा तपाईँलाई नजर पुर्याउनु भयो भने त्यहाँ छ राज्यप्रतिको प्रेम, त्यो धैर्य, त्यो शील, त्यो सन्तोष, त्यो आनन्द, त्यो चाहिँ पक्रिनुपर्छ। अङ्ग बिना सपनाको अङ्गबाट माथि उठेर परात्माको सुर्ता पक्रेर आउद लेवा, त्यहाँनिरको प्रेम, त्यो समर्पण, त्यो स्वच्छ राज्यसँगको अखण्ड प्रेम लिनु छ। अङ्ग बिना आउद लेवा जुद्ध ते करौँ निशङ्क। अब यसको निम्ति जब मैले परात्मको कन्सेप्ट बुझ्छु अनि चाहिँ मलाई संसारले दुःख दिन थाल्छ। हो, त्यति बेला मैले युद्ध गर्नु छ। कौन सा युद्ध? मौन युद्ध। बुझिहाल्यो, सपनामा जति नै व्यङ्ग हाने, जति नै झटारा हाने पनि जागृतमा केही छैन। त्यसले गर्दा रोक्ने पनि मायाको, प्रशंसा गर्ने पनि मायाको। मेरो मौनम स्वीकृति लक्षणम, मैले मौनद्वारा त्यसलाई जितेँ। उसको राज्यसँगको प्रेममै फुर्सद छैन, संसारमा के फर्केर युद्ध ते गरौँ निशङ्क, निशङ्क हो भएर मैले युद्ध गर्नु छ मायासँग। कस्तो युद्ध? मौनको युद्ध, सहनशीलताको युद्ध। कसैले गाली गर्यो भन्दैमा आफूले गाली फर्काउनु त्यो बुद्धिमत्ता होइन। साधुको लक्षण, साधकको लक्षण हो जित के मौनमा जित्छ, त्यो गुण शान्त। भगवान बुद्धले बुद्धलाई कति गाली गरे, शिष्यहरू चुरमुर हुन्थे, बुद्ध चुपो लाएर बस। अनि साह्रै भयो भनेर गुरुदेव तपाईँको आज्ञा दिन चाहिन्छ, म एकै घन्टामा यो तपाईँलाई यस्तो हेप्ने र गाली गर्नेलाई म ठिक गर्छु। कसले गाली गर्यो? मलाई कसैले गाली गरेछ? अँ गरेको छैन, त्यत्रो त्यो खानु नपाएको उ गऱ्यो भनेर भनेको छैन त्यो। खोइ मलाई त केही भनेको लाग्दैन। कहाँ अघि हो 5 घन्टा पहिला पल्लो गाउँमा, अनि 5 घन्टा पहिला त्यस्तो गरेको रहेछ। अनि तैँले बोकेर आइरहेको छ, अझै बोकेर आइरहेको हो। झोला तुम्बी कहाँ बोक्यो, के पनि छैन त। हो त्यस्तै हो यो पनि, बाटो बिना पन्थ गर्न। त्यो गाली बोक्ने थैलो उसको केही पनि छैन, देखाउनु छैन, कहाँ बोकेको छ? दिमागमा बोकेको छ। हो, दिमागको थैलोमा जसरी तैँले गाली दिमागको थैलामा बोकिस्, त्यसै गरिकन परमात्माको प्रेम पनि दिलको थैलामा बोक्न बाटो किन चाहिन्छ? कुन बाटो हो यो? यो दिलको बाटो हो। त्यसै कारण अङ्ग बिना आउद लेवा, शरीरको यो सपनाको गुण अङ्ग इन्द्रियको हतियारले हुँदैन। यो गुण अङ्ग सपनाको हतियार छोडेर परात्माको हृदयमा ठुलो प्रेमको हतियार छ, त्यसलाई चाहिँ लिनुपर्छ। न ईश्वर न मूल प्रकृति, त्यो चाहिँ सम्बन्ध लिनुपर्छ। अनि त्यहाँदेखि चाहिँ युद्ध ते गरौँ। त्यसो भए त्यहाँदेखि उता युद्ध चाहिँ के को हुन्छ भन्दा प्रेमको युद्ध हुन्छ। प्रेमको युद्ध भनेको ईशक संवादको युद्ध हुन्छ। त्यो युद्धमा हार पनि हुन्छ, जित पनि हुन्छ। तर त्यो युद्धमा ब्रह्म सृष्टिको लक्षण हो भने हार स्वीकार गर्छन्। त्यसले गर्दाखेरि हारै चाहिँ हो, त्यसमा जित छ। त्यो युद्ध चाहिँ प्रेमको युद्ध हो, प्रेम संवादको युद्ध हो। युद्धमा हार जित हुन्छ पक्का हो। ब्रह्म सृष्टि चाहिँ यो युद्धमा गएर हार्छन्। धनी हवे हार्य हार्य कहूँ बार केटली, यही हो हमारो जित। युद्ध ते गरौँ निशङ्क, मतलब निशङ्कको युद्ध गर्नु छ भनेको मतलब युद्धमा हार जित हुन्छ। मैले हार स्वीकार गरेँ कि राज्य मेरो, राज्यको प्रेम अपरमपार छ, राज्यको अगाडि मेरो प्रेम शून्य हो भनेर चाहिँ जित भयो। श्रीराज श्रीराज श्रीराज। सुपन माहे सुख साक्षात ल्याउँ हो। अक्षर ब्रह्मको सपनाको संसार हो। अक्षर ब्रह्मको संसार, अक्षर ब्रह्मद्वारा बनाएको खेल संसार सपना हो। सुपन माहे सपनामा, कसको सपनामा? अक्षरको सपनामा। सुख साक्षात ल्याउँ, तारतम्यद्वारा अक्षरातीत परब्रह्म परमात्मा सिद्धाजीसँगको प्रेम, साक्षात प्रेम लिनु छ। त्यो निन्द्रामा केमा लेवाए? त्यो अज्ञानमा कसरी लिन सक्छ? अज्ञानमा लिनै सक्दैन। मैले सपना देखिरहेको बेला म जागृतको आनन्द थोरै लिएको हुन्छु। त्यसै गरिकन तिमीले यो संसारको सपनाको मोहको सपनालाई जानेर बुझेर यसबाट तिमी दिल दिमाग हटाऊ। तिम्रो दिल दिमाग अघि नै मायाको सुख दुःखले ट्यान्न भरिएको छ। अपरमधामको ज्ञान प्रेममा कहाँ हाल्छौ? त्यसले गर्दाखेरि तिमी खाली बन, तिमी खाली बन, अर्थात् तिमी निन्द्राबाट जाग। संसारको सुख दुःखलाई तिमीले हृदयमा जानेर बुझेर सरक्क जलाइदेऊ। तिमी जागेको दिनदेखि तिमीले कसैलाई निन्दा गर्दा पनि तिमी हाँस, कसैले प्रशंसा गर्दा तिमी हाँस, मुस्कुराहट न आङ्सति न काङ्क्षति, न कुनै इच्छा छ न चाहना छ। ज्ञानले तिमी ज्ञान वयोवृद्ध, एउटा उमरले वृद्ध हुन्छ, एउटा ज्ञान वृद्ध हुन्छ क्या। तिमी त एउटा ज्ञानी बन, होसमा आऊ। त्यो परमधामको आनन्द भनेको संसारमा भुलेको दिमागको खोराक होइन। त्यो निन्द्रामा केमा लेवाए, अज्ञानमा कसरी लिन्छौ त्यो? जागी अखण्ड सुख ओलखिए। तिमी जाग, पहिला सम्बन्धको पहिचान गर। सम्बन्ध यहाँ स्वर्गको गुरुसँग सम्बन्ध छ, वैकुण्ठको अवतारको गुरुसँग सम्बन्ध छ, यहाँ 33 करोड देवी देवतासँग सम्बन्ध छ, यहाँ त्रिदेवसँग सम्बन्ध छ, भगवान नर से नारायण, नारायण से नर भन्ने सम्बन्ध छ, आदि से आदम, आदम से आदमी का सम्बन्ध छ, मनुष्य मानवको सम्बन्ध छ। यो सबै सम्बन्ध लौकिक संसारको सम्बन्ध। एउटा सरक्क उठेर तिम्रो सम्बन्ध चाहिँ दिव्य परमधाम श्री राज्यको अङ्गना नूर। यसरी जाग तिमी।
अनि अलिकति परातम कन्सेप्ट परातम कन्सेप्टद्वारा तिमीलाई सरक्क बैठा थइए, जाउँ उता नजिकमै, तिमी त्यहीँ बसिरहेछौ, तिमी सुतेको दिमागमा संसार गएको छौ, संसार बनाएको छौ, तर जागेर हेर्ने नि पलङदेखि कहीँ पनि गएको छैन हौ। तिमी सपनामा दिल्ली बम्बई देख, तर जागेर हेर त तिम्रो शरीर पलङबाट हटेको छ छैन नि। हो त्यस्तै तिमी परातमबाट हेर त राज्य महाराज सामनेमै यति सुन्दर प्रेम भरे स्वरूपमा बस्नु भएको छ। बस हो यो कलश, ए किरणतनको एकदम कलश लाग्दैछ यहाँनिर। जागी साक्षात बैठा थइए, तिमी तारतमद्वारा साक्षात तिमी बस। साक्षात तिमी बस। त्यारे आगल पूर्ण पारब्रह्म, त्यति बेला हेर त आगल सामनेमा हेर त पूर्ण ब्रह्म परमात्मा सामनेमा पूर्ण ब्रह्म परमात्मा एकदमै हुनुहुन्छ, त्यसरी बुझ तिमीले भनेर भन्नुभयो प्यारे सुन्दर साथी। श्री रा श्री रा श्री रा श्री रा श्री रा सुपर्ण माया सुख साक्षात ल्याउँ। हे सुन्दर साथी, तपाईँले जति पनि योग सुख दुःख सबै तपाईँ अनुभव गर्दैछ नि, प्राणजी भन्दैछ, तारतम भन्दैछन् कि यो सबै सपनाको गुण अङ्ग इन्द्रियले सपनाको आनन्द, सपनाको क्षणिक आनन्द, यसैलाई तिमीले जन्म जन्मदेखि खेलाइरहेको छौ तिमीले। र तिमीले यो गुण अङ्ग इन्द्रिय आनन्दित छौ, खुसी छौ, एकदम उसो छौ, फेरि कहिले दुखी हुन्छौ, यो सबै चाहिँ मायाको गुण अङ्ग इन्द्रियद्वारा तिमी नाचेको हो। तिमीलाई यसरी सुख दुःखमा नचाउने माया हो। हो त्यहाँदेखि तिमीले जागेर त्यसलाई चाहिँ जागेर चाहिँ त्यस्तै स्वरूप छ तिम्रो दिव्य परमधाम। त्यहाँ चाहिँ नुरै नुरको सम्बन्ध छ, स्वरूप छ त्यहाँनिर, प्रेमकै स्वरूप छ, आनन्दकै स्वरूप छ क्या हो। उसको सम्बन्धी चाहिँ परब्रह्म परमात्मा श्री राजी हो। र त्यो परमानन्दको सुख दिनलाई चाहिँ परब्रह्म परमात्माले तारतम लिएर आउनु भएको छ र तारतमद्वारा तिमीलाई परातममा उठाएर चाहिँ अनि त्यो परातमको आनन्द चाहिँ फेरि यहाँ संसारमा सुरु हुन्छ तिम्रो गुण अङ्ग इन्द्रियबाट। कसरी? जसरी सपनामा, जसरी सिनेमा देख्दाखेरि पानी पर्दा तिमीलाई आफ्नो घरमा सुकाएको, छतमा सुकाएको लुगा याद आउँछ, लुगा भिज्यो भन्ने हुन्छ, छाताको याद आउँछ। हो त्यसै गरिकन जब तिमी संसारकै भित्रबाट तारतम ज्ञानद्वारा विश्वास गरेर जब तिमी परातममा चिन्तन गर्न थाल्छौ, हो त्यो परातम चाहिँ अनि तारतमको दृश्य देखिन्छ। र परातमबाट जागिसकेपछि जसरी सपनामा आमा भएर भनेर उच्चारण गरे पनि त्यो आमा शब्द संसारको होइन, जागृत मतलब सपनाको होइन, जागृतकै हो। त्यसै गरिकन हर व्यवस्था राज्य महाराजको हृदयबाट भइरहेको रहेछ भन्ने ज्ञान भएपछि तपाईँको काया परिवर्तन भयो, तपाईँको कौल फाइल हाल बदलियो। हो त्यस्तो अवस्थामा चाहिँ के भन्यो भन्दा सुपन्न माया सुख साक्षात ल्याउँ भनेको थिएँ, लिनु भनेको थिएँ, अब लिन थाल्यो। हो त्यसरी तपाईँले साक्षात सुख लिनुको लागि चाहिँ सपनाको निन्द्राको अक्षरमा भएको फरामोसीको निन्द्राको यो चाहिँ त्याग्नुपर्छ। त्यो निन्द्रामा केमा ल्याए त्यो बिना तारतम सपना हट्दैन, सपनाको महाकारण थाहा हुँदैन, सृष्टिको महाकारण थाहा हुँदैन। त्यसले भन्नु चाहेको चाहिँ सुपन्न माया सुख, सुपन्न माया सुख साक्षातको तारतम्य ज्ञानले मात्रै यो निन्द्रा हट्छ है। त्यसले गर्दा जागी अखण्ड सुख ओलखिए, तपाईँ जाग्नुहोस् अनि अखण्ड सुखको पहिचान गर्नुहोस् जो तपाईँ त्यहीँ हुनुहुन्छ। तर तपाईँ कसरी प्राप्त गर्न सक्नुहुन्छ आत्मा भन्दाखेरि संसार सबै हाम्रो लागि बनाएको हो भने संसारमा एउटा दृष्टान्त छ मछलीको। माछाले पानी बिना त उसलाई सक्दै सक्दैन। त्यसै तिमी यो ज्ञान भए चाहिँ सम्बन्धको जागेपछि चाहिँ राज्य बिना तपाईँ हुको हुको श्वासले हुन्छ नि तपाईँको, हो त्यति बेला चाहिँ सुरु हुन थाल्छ त्यो अखण्ड सुख सुरु सुरु हुन्छ। त्यो जागी अखण्ड सुख लिजिए मेरो जीवको यही जीवन भनेर चाहिँ माछाले पानीलाई भने जस्तै तपाईँको हृदय बोल्न थाल्छ कि म राज्य बिना अब जिन सक्दिनँ, राज्य बिना मेरो अब केही छैन भनेर चाहिँ हृदयमा तिम्रो एउटा अखण्ड सुखको रिफ्लेक्सन हुन्छ। आसुपन्न लगाडिए वली ताहे सुपन्न माए सुख साक्षात ल्याउँ ते निन्द्रामा केमा लेवाए जागे अखण्ड सुख लोलखिए आसुपन्न लगाडिए वली तेह वली ताहे आसुपन्न लगाडिए वली ताहे। ल यसरी तपाईँ जागी अखण्ड सुख उल्लेख्य हुन्छ नि, अनि चाहिँ तपाईँलाई सपनाको कारिगरी थाहा हुन्छ। सपनामै बसेर सपनाको कारिगरी थाहा हुँदैन क्या, मोहमा बसेर मोह चिन्नै सकिँदैन। त्यस कारण धनीले अर्को एङ्गल तारतम लिएर आउनुभयो त। अब तपाईँ तारतमको सङ्गत गरेर हेर्नुहोस् कि अनि मोह चिन्नुहुन्छ भन्ने क्या। म कालिम्पोङ कलेज पढ्दा दुईवटा बाटो छ। सो गएर गभर्मेन्ट हाई स्कुलको माथिबाट जाने बाटो एउटा थियो, त्यो चाहिँ रुखहरू भएको मजाको बाटो छ। अर्को बाटो चाहिँ यता दुर्पिनको यतापट्टिको पाटाबाट अप्पर बमबस्ती भन्छ, त्यो बमबस्तीको बाटो जानुपर्छ। त्यो चाहिँ खुल्ला, बिहानै जाँदाखेरि घाम अलिअलि उदय हुँदा आँटेको शीतल शीतल या भनौँ अब जाडो महिनामा गरमको बाटो, मजाको बाटो। र एकजना खालिङ सर भन्ने हुन्थ्यो, नेपाली किताब ससुराली भन्ने पढाउँथ्यो। एक वर्षमा बाजेले एउटा नाटक पनि पढाइसकेन सक्न चाहिँ, तर रोल नम्बर 1 रोल नम्बर 2 भन्थे। अनि त्यहाँदेखि यो कुन क्लास हौ? 11 सर। ए 11 है, 11 कसरी लेख्छौ? 11 1 र 1 11, ए 1 र 1 11, एक पनि बिजोडी अर्को एक पनि बिजोडी, दुइटै बिजोडीले बनेको पूर्ण सङ्ख्या 11 पनि बिजोडी, यहाँ जोडी हुन्छ है भन्थे क्या। कलेजमा आएर जोडी हुन्छ है भन्थे। त्यस्तै हाम्रो पनि विद्यालयमा कहिले कहिले जोडी हुन्छ, बिजोडी बिजोडी आउँछ नि, यहाँ आएर जोडी हुन्छ नि क्या। अनि सरले भन्थ्यो त्यो जोडी भएको चाहिँ कसरी चिन्ने भन्दाखेरि बिजोडी हुँदा चाहिँ दुर्पिनको बाटो आउँछ अप्पर बमबस्तीबाट, जोडी हुन थाले चाहिँ गभर्मेन्ट हाई स्कुलको बाटो आउँछ भन्थ्यो क्या। त्यो चाहिँ खोज खोज थियो नि त। त्यो जोडी भएको लक्ष्य त्यस्तै त्यस्तै भन्नाले अब त्यस्तै यो तारतमसँग मेरो जोडी बाँधिएकोसँग तारतमसँग मेरो जोडी भयो भनेर चाहिँ कसरी लक्षण बुझ्नु भन्दा चाहिँ परमधाम पनि देखिरहेको छ, संसार पनि देखिरहेको छ, दुईवटा नजर देखिन्छ। ए त्यसो भए महत्त्व चाहिँ केलाई दिन्छ भन्दा महत्त्व त ज्ञानी भएर, ज्ञानी नभइकन त्यो मिलेकै छैन। अनि महत्त्व त परमधामलाई दिइहाल्छ नि, त्यतिको देख्न सकेपछि त। अनि परमधामलाई महत्त्व दिइसकेपछि मन्दिरको फङ्सन पनि परमधामको पुगिहाल्छ, भण्डारा सेवा पनि परमधामको खाना पुगिहाल्छ, हे खाना पुगिहाल्छ अरे होइन हो।
प्रसाद सम्झेर खान्छ पनि, अनि यो प्रसाद भने त्यति सेवा पनि त्यति नै गर्छ नि त। जाएको ए अच्छा, नजाएको चाहिँ सेवा पनि गर्नु डराउँछ, पैसा दिनु डराउँछ। जाएकोले गम गम खान्छ, डङ डङ दिन्छ, त्यस्तो भयो। इसलिए हम तो कहते हैं मंदिर में दबा के खाओ, मत दबा के दो, दिन पनि कन्जुस न खाना पनि कन्जुस। अनि त्यो दिनु डराउने चाहिँ, खाना डराउने चाहिँ मन्दिरमा हामी त एकदमै हामी नै दाता हो, अनि हामीले दिएको हामीले कसरी खानु? छोरीलाई अनुहार दिइसकेपछि छोरी घरमा गएर खानु हुँदैन, त्यसै गरी मन्दिरमा हामीले दिने हो, अनि मन्दिरमा कसरी खानु? मन्दिरमा तैँले दिएको हो, परमात्मा तैँले दिएर परमात्मालाई दिएर पाल्ने त को भनेर भित्रबाट चाहिँ एउटा आवाज आयो भने चाहिँ भित्रबाट चाहिँ परमात्मालाई त परमात्मा पाल्ने होइन, अहङ्कार पनि कति बाक्लो हो भनेर भित्रको चाहिँ त्यो अहङ्कार भण्डार फुट्यो भने त नि आमामामा किलो फुटेर गएपछि त कम्ती सन्चो हुन्छ। त्यस्तै अहङ्कारको घडा फुटेर गएपछि त्यहाँदेखि प्रेमको अमृत बग्न थाल्छ। त्यही खाए मै पनि राज्यको ऊ पनि राज्यको, के अरे भजन, सारा संसार राज्यको
होइन, ऊ पनि राज्यको, ऊ पनि राज्यको, सारा संसार राज्यको, म पनि राज्यको।
भनेर अनि त्यहाँदेखि तीमाथि गुजुले सुक्ति थपिदिनुहुन्छ। कहीँ जाँदाखेरि के भएर नजानु अरे, पराया भएर नजानु, जहाँ पनि आफ्नै घर, जहाँ पनि आफ्नै घर सम्झिनु भन्नुभएको छ। अनि हो त, आफ्नै घर सम्झिनु, सिधै गएर फ्रिजमा निकालेर त्यो राजी राखेको भोग जम्मै खाइहाल्छ। यहाँनिर आश्रममा आफ्नै सम्झिनु भनेको त सिधै फ्रिजमा गएर पहिल्यै दिनमा फ्रिजबाट निकालेर काँक्रा साँझै खाइहाल्छ, राज्यको भोग पनि खान्छ। अनि किन खायो भने आफ्नो सम्झिनु भने है मान्छेले। ए त्यसो त अर्काकै सम्झिनु पर्यो, त्यही ठिक छ भने। गुरुजीले आफ्नै सम्झिनु भनेको चाहिँ नि कसैको घरमा गएर बास बस्दा, कसैको घरमा जाँदा सजिलो अप्ठ्यारो जे भए पनि आफ्नो घरमा पाहुना आउँदाखेरि आफू जमिनमा सुतेर पाहुनालाई माथि पलङमा सुताइन्छ। आफ्नो सिरानी गडङगुडुङ भए पनि राम्रो सिरानी चाहिँ पाहुनालाई दिइन्छ। अनि त्यो अप्ठ्यारो सिरानी सुत्दाखेरिमा आफूलाई असजिलो हुँदैन। त्यसै गरिकन अर्काको घरमा कहीँ पाहुनालाई जाँदा पनि आफ्नै सम्झिनु भनेको चाहिँ जस्तो दिए पनि सजिलो महसुस गर्नु भनेर चाहिँ भनेको, आफ्नो सम्झिनु भनेको। लगाएछ है सबै भएको जति हाम्रो आफ्नै भनेर त फलफुल पाक्यो भने आफ्नै त हो नि, टिपेकै छ, त्यो टिपेकै छ। अर्थ बुझ्नु छैन, भाव के भन्न खोजेको हो। जागी साक्षात बैठा थैये हर तरबाट जागी अखण्ड सुख ओलखिए आँसु पन्न लगाडिए वलि ताए। यो संसार सपना पनि लागि झुन्डिरहेको छ, झुन्डिन देऊ नै सपना किन, त्यसले के असर गर्नुहुन्छ? सपनाको साँपले आएर ठुङ्छ, मर्छ मान्छे। तर अज्ञान भएपछि के गर्नु सपनाले? त्यो सपना उठ्दैन, त्यो सपना जस्तो सोचै बसिरहन्छ, तर तिमी उठिसकेको हुन्छौ धाममा। सपना त अक्षरको लामो छ। मेरो भुँडीमा कति जुका 50 वर्ष 100 वर्षमा मेरो भुँडीमा कति जुका आए कति जुका मरे, हिसाब किताब छ? त्यसो अक्षरको सपनामा यस्ता कति जिउ मर्छन् कति भने। तर मेरो त 100 वर्षको आयु हो नि त। आमामामा मेरो भुँडीमा ठुलो स्टेज बनाएर जुङ्गा भएको मुसा जुकाले चाहिँ देखो बन्धु हौ यो संसार ब्रह्माण्ड 50 करोड जन लम्बा चौडाइ भन्छ, अलिअलि जुङ्गा पलाएको छ हो, ठाडो तिलक लगाइहालेछ जुका, अनि बसेर उपदेश गर्छ। अनि त्यो अरू चाहिँ ताली बजाउँदा त मलाई डाइरिया भएर हो।
त्यो जुकाले पट्ट तालीमा त गुडुडु भुँडी कुद्छ हो। होइन आज के गडबड भयो भनेर यसो बिहान एउटा तातो खरानी चाहिँ पानीमा घोलेर खाइदिँदा जुकाहरू त लमतन त्यो जुङ्गा भएको उपदेशहरू जम्मै गएछ हो। 14 लोकका सबै अक्षर ब्रह्मले आँखा खोलेर त यता उपदेश दिने ओर्ने जीव सृष्टि ईश्वर सृष्टि सब भत्ताभुङ्ग कहाँ पुगेछन्। त्यस्तो क्षणिक ब्रह्माण्डमा बसेर सानो परेशानी देखाउँदैन। त्यसले ए सुपर्ण पनि लगाडिए वली त्यो वली ताए, यो सपना त्यहाँ झुन्डिरहेछ, झुन्डिन देऊ, केही असर गर्दैन। ए मने अखण्ड सुख उदय थयौँ। यसरी चाहिँ तपाईँ अब अखण्ड सुख परमधाम तपाईँ हृदयमा उदय भए, अब त परमधामकै मात्रै कुरो सुरु भयो। ए मने अखण्ड सुख उदय थयौँ ज्यारे सम्झ्या सुपन मरम। सपनाको मर्म सुन्नुहोस् क्या, बुझ्नुहोस्, मर्म बुझ्नुहोस्। यो सपना उडेर जाने होइन, सपना आफ्नो जग्गामा बसिरहन्छ सृष्टि, तर तपाईँ चाहिँ यहाँबाट उठिसकेको हुन्छ। हो त्यो चाहिँ हेर्नु न कुरा भनेको क्या। जुन दिन तपाईँ तिमी सपनाको मर्म बुझ्छौ, अखण्ड सुखै उदय थयौँ। ज्यारे सम्झ्या सुपना मर्म। योपालिको दसैँ तपाईँ श्रीकृष्ण प्रणामी साधनालयमा एक महिनाको छुट्टीमा चर्चन सिक्न हुनुहुन्छ। ज्यारे सम्झ्या सुपन मरम, यसपालिको दसैँमा गरिने खर्चहरू धर्म कार्यमा लगाइन्छ। ज्यारे सम्झ्या सुपन मरम, यसपालिको सालगिरह होटलमा मनाइँदैन, मन्दिरमा गएर राज्यको पारायण गरेर आरती गरिन्छ। ज्यारे सम्झ्या सुपन मरम, यो 3 गिलास दिनमा चिया खानुभन्दा चिया छोडेर यो पैसा बचाएर चाहिँ मन्दिरमा सेवा गर्नुपर्छ। जागी साक्षात बैठा थइए, यो त साक्षात मूलीलामा बैठेको परात्म शरीरको चर्चा हो। जागी साक्षात बैठा थइए। अरे सपनाबाट जागिसकेपछि पलङमा उठेपछि पलङ कति टाढो छ? आफ्नो परात्म शरीर कति टाढो छ? आफ्नो सपनाको शरीर अघि हिँड्दै थियो, अनि यहाँ उठेपछि कति टाढो भयो? भयो भएन। यो गुण अङ्ग इन्द्रिय सबै आँखाले पनि के देख्छ? जागृतको घर देख्छ। आँखाले, कानले पनि के देख्छ? हो त्यस्तै आँखाले राज्यको श्रृङ्गार देखेको छ, शब्दले प्रेम संवाद अखण्ड कान सुनिरहेछ, सोही घडी सोही पल वो आवाज अभी भी है भन्छ प्राणनाथजी। यसरी जागी साक्षात बैठा थइए त्यारे आगल पूर्ण पार ब्रह्म। सामनेमा को छ अरे? पूर्ण ब्रह्म राज्य महाराज। त्यस्तो एकै पलकको काम छ हौ राज्य महाराज। एक पलक ते गङ्गा निकसे हो गए चौदिस पानी। एक झप्कीमा त है खतम छ नि बाह्र। गाडी चलाउँदा कि एक झप्की आएको थियो त यहीँ लाइफ सर्टिफिकेट, सानो खाल्डो छैन, एकै झप्कीको काम त हो त होला नि। अब के न त्यसले गर्दाखेरि एक सेकेन्डको महत्त्व मैले प्र्याक्टिकल बुझेको छु। त्यसले गर्दा सेकेन्ड सेकेन्ड म केही गरौँ केही गरौँ भन्छु। मेरो बाउ गरिब भएको त पैसा नभएर भन्थ्यो त्यस्तै। म त धेरै कुरो गर्न सकिन्थ्यो नि हौ हेर। र प्राणनाथ ध्यान केन्द्र बनाऊ भनेको ठ्याक्कै जुट्न आँटेन यार। ए मने अखण्ड सुख उदय थयौँ त्यारे सम्झ्या सुपन मरम जागी साक्षात बैठा थये त्यारे आगल पुरन पार ब्रह्म। वचने कामस धोई काडिए। ए साक्षात परब्रह्म परमात्मा सामनेमा नदेख्नु कारण चाहिँ के हो भन्दा मेरो अन्तस्काममा के रहेछ? कामस कामस कामस, अन्नेसेसरी, ए कच्चर पच्चर निन्दा स्तुति यो खतम पारेछ नि यसले। है त्यो जीवन बुझेर हेर्दा यसले बाफरे त्यसै पो गएछ त हौ समय त। आइज पर चिप्ले ढुङ्गामा आइज बना, त्यो चिप्ले ढुङ्गा पनि त्यतिकै रहेछ अहिले, अस्ति गएर हेरेको सबै त्यस्तै छ हो। तर आफ्नो समय चाहिँ कहाँदेखि कहाँ पुगेछ। त्यसले मलाई काले भन्यो रोएको ढुङ्गाहरू त्यतिकै त्यो।
भन्ने कहाँ पुग्यो? त्यो प्राइमेरीमा झगडाको साथीहरू गरेको झगडाको साथीहरू कहाँ गए? कोही है? कस्तो दामी नाटक रहेछ संसारै भने साँठै मिठो, साँच्चै मिठो सपना यो अक्षर। हे अक्षर, तिमी कति लामो हेर्छौ यो। त्यसले गर्दा यो वचने तारतम बाणीद्वारा परमधामको त्यो शाश्वत शाश्वत सन्देश पिएर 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 त्यसलाई भित्र भित्र चिन्तन भित्र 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 परातममा त्यो पुर्याएर चाहिँ वचने कामस धोइए काडिए, यो भित्रको मैला निकालिए, राखिए नै रज मात्र। त्यो संसारको त्यो काम क्रोध निन्दा प्रश्न यस्तो चाहिँ काम रज मात्र, एउटा कण पनि नराख्नु है, एकदम साफ हुनु है पो भन्नुहुन्छ त। जोगबाई सर्वे जितिए। जोगबाई भनेको सामग्री, तपाईँकोमा परमधाम प्राप्त गर्ने सामग्री हेर्नुहोस्, आँखा नाक कान मुख सबै गुण अङ्ग इन्द्रिय हेर्दै गुरुजीको प्राणनाथजीको सद्गुरुको हेर्नु त सबैको गुण अङ्ग त्यही हो कि होइन? सद्गुरुको मन हेर्नु त त्यही हो नि हाम्रो जस्तो मन। तर जसले मलाई दर्शन, जसलाई म खोज्दैछु उसले मलाई पनि खोज्दैछ भनेर अलिकति प्रसाद पाउँदैन, मलाई सद्गुरु लानु, मलाई सद्गुरु लानु नि, मलाई सद्गुरु लानु नि भनेर हेर्नु त इन्द्रावती आत्मा हो। यसरी चाहिँ जोगबाई सर्वे जिते। तपाईँ सबै गुण अङ्ग इन्द्रिय जित्नुहोस् क्या। कसरी जित्नुहोस् भनेर के भन्नुहुन्छ राजु? मलाई जित्नुहोस् भनेर तपाईँलाई भनेको होइन, मैले जितेर तपाईँलाई भनेको होइन नि। प्राणनाथजीले सल्लाह दिँदै हुनुहुन्छ, हे सुन्दर साथजी, तपाईँ यसरी जित्नुहोस् कि कसरी जित्नुहोस् भने आँखाले राज्यकै दर्शन गर्नुहोस्, राज्य बानीमा हुनुहुन्छ। कानले तपाईँ राज्यलाई पाउनुहोस्, कानमा राज्यको वचन सुन्नुहोस्, यो तातो बानी राज्यले भनेको बानी भनेर कानमा सुन्नुहोस्, कान पवित्र गर्नुहोस्। अनि त्यो मनमा, मनको जुन छ नि त्यो सबै मनभित्र तपाईँ मन राम्रो छ, त्यसलाई एकदम दुःख नदिनु। त्यो मनले चाहिँ संसार सोचेको छ तपाईँले राज्यको श्रृङ्गारहरू सोचेर मनमा भर्नुहोस्। हो यसरी तपाईँ जित्नुहोस् क्या भन्नुहुन्छ प्राणनाथजी। जोगबाई सर्वै जितिए। तपाईँ यो मायामा तपाईँलाई यो साधन दिएको छ, तपाईँलाई यो मायाबाट हार्नु दिएको होइन क्या, तपाईँलाई यो साधन, यो साधन चाहिँ तपाईँलाई जित्नु दिएको र तपाईँ जित्नुहोस्। कसरी जित्नुहोस्? तपाईँले यो सपनाको शरीर तपाईँ जागृतको तपाईँको परात्म शरीरको ध्यान गर्नुहोस्। त्यो परात्म शरीरमा दिव्य परमधामको सन्देश, घर, महल, मन्दिर छ र त्यहाँको मनमा यो मन जोडाउनुहोस्। त्यो अन्तस्करणमा यहाँको सुर्ताको अन्तस्करण भर्नुहोस्, यसरी जित्नुहोस्। त्यसो गरेपछि त्यारे थइए प्रेमना पात्र। त्यति गर्दाखेरि तपाईँ राजी महाराजको आत्मा प्रेमको पात्र हुन्छ। किनभने तपाईँले आँखा पनि राज्यको प्रेम भर्नुभयो, कानमा पनि राज्यको शब्दसँग प्रेम गर्नुभयो, मनमा पनि सङ्कल्प विकल्प राज्यकै गर्नुभयो होइन, चित्तमा चिन्तन राज्यकै गर्नुभयो। मिश्रीको दानाभित्र कहीँ पनि नुन नभएको जस्तो तपाईँको यो गुण अङ्ग इन्द्रियमा राज्यदेखि अर्को केही पनि नभएपछि जित्नुभयो कि जित्नु भएन भनेर प्राणनाथजी भन्नुहुन्छ। तपाईँ सबैतिर राज्यको नाम लगाएर के गर्नुहोस्, प्रेमको पात्र बन्नुहोस्। फलफुल आयो राज्यलाई भोग लाउनुहोस्, लुगा किन्नु जान्छ राज्यको लागि पहिला किन्नुहोस्, भाँडा बर्तन किन्नु जान्छ राज्यको बासन पहिला किन्नुहोस्, कहीँ घुम्न जान्छ पहिला तीर्थ गएको बाटोबाट कता घुम्न जान्छ, बजार जानुहोस् बाटोमा मन्दिर छ कतै छ भनेदेखि पहिला मन्दिर गएर राज्यलाई प्रणाम गरेर अनि त्यहाँदेखि सौदाबारी गर्नुहोस्। सब्जी किन्न जाँदाखेरि मलाई कोपी मनपर्छ भनेर होइन, राज्यलाई चाहिँ कोपीको सब्जी साह्रो मिठो हुन्छ, राज्यलाई यो आलुको सब्जी राम्रो हुन्छ, राज्यलाई चाहिँ यस्तो भनेर चाहिँ भन्दै भन्दै गएर राज्यले आलु खानुहुन्न किन राज्यलाई डायबिटिज छ चाहिँ नभन्नु, राज्यलाई डायबिटिज हुँदै आफूलाई आलु मन पर्दैन अनि त्यहाँदेखि राज्यलाई आलु। हर कार्यमा गोपिनीहरूले श्रीकृष्णलाई सम्झेका छन्। त्यही जग्गामा हर स्थितिमा राज्यको लागि भन्दै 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 गएपछि के भन्छ, यो गुण अङ्ग यो आँखाले परातम देख्छ, यो कानले परातमको कान सुन्छ, गर्दै गर्दै गर्दा परातममा त राज्यकै मात्रै कुरा छ, राज्यकै मात्रै प्रेम छ।
ए पगले एने पन्थडे प्रेम बिना न पहुँचाए, वैकुण्ठ शून्यले ने मार्गे बीजी अनेक कथनी कथाए। यसरी चाहिँ तपाईँ वचने कामस धोए काडी, तारतम बाणीद्वारा तपाईँ यो हृदयको कामस हटाउनुहोस्। किन तारतममा त्यस्तो के छ? तारतममा दिव्य परमधाम ए टु जेड संसार जस्तै देखिन्छ, तर परमधामको हर लीला प्रेमले जोडिएको छ अनि यो संसार मोहले जोडिएको छ। त्यो चाहिँ यो तारतममा छ। त्यसर्थ यो तारतमद्वारा तपाईँले आरामले तपाईँको गुण अङ्ग इन्द्रिय कामस धुन सक्नुहुन्छ। किन भन्दा थ्योरी अफ सब्सटिट्युट गर्नु हो तपाईँले। जुन कुरो यो अन्तस्करण फुर्दैछ, त्यो फुर्ने जुन छ त्यो परात्मामा पनि त्यसरी नै राज्यले फुराउनु भएको छ, राज्यले परमधाममा धड्कन दिनुभएको छ। हो, त्यो मूल मिलाएको धड्कनमा हेर्नुहोस् त तपाईँलाई कस्तो मिठो धामको वर्णन, त्यहाँको स्वरूप, त्यहाँको श्रृङ्गार, अनन्त अनन्त लीलाको भण्डार। त्यो चाहिँ साक्षात राज्यको लीला स्वरूप हो। यो संसार चाहिँ अक्षरको मोहको, सपनाको, मोहको, प्रकृतिको लीला हो। यहाँ चाहिँ दुःख आएको जस्तो गर्छ, सुखले फेरि ढाकिदिन्छ, सुख आएको जस्तो गर्छ, फेरि दुःख गराउँछ, फुटबल खेलाइरहन्छ यो। अनि यसमा कुनै स्थिरता छैन, यो कति क्षणिक छ भन्ने कुरो भाले मुङ्ग्रोले त्यो रङ बदलेको त के हो र, त्यति छिटो रङ बदलिन्छ संसार। त्यसको स्वभावलाई निन्दा पनि गर्नु छैन, प्रशंसा पनि गर्नु छैन, let it be, यो हुनै दिनुहोस्। यो सबै राज्य महाराजको हुकुमले मलाई दिव्य परमधामको आनन्दको खुसबु बढाउनलाई संसारको खुसबु देखाइदिएको। परमात्मासँग मेरो प्रेम अझै फ्रेस र आनन्द बढाउने निम्ति मलाई संसारको मोह देखाउनु भयो भन्नु यो आफ्नो जग्गामा छ। तपाईँ यहाँबाट आफ्नो चित्तलाई हटाउनु। त्यसले गर्दाखेरि यो तर परमधामको बाटो, ए पगले एने पन्थडे, यो बाटो, यो पन्थ चाहिँ प्रेम बिना नपहुँचाए। यो मैले भनेको कुरो चाहिँ तपाईँलाई राज्यप्रतिको प्रेम उत्पन्न भयो भने आफै सुरु हुन्छ। तर त्यो प्रेम उत्पन्न हुनुको लागि ज्ञान चाहिन्छ। ज्ञान चाहिँ एउटा वैराग्यको ज्ञान, एउटा ज्ञान चाहिँ वैराग्यको ज्ञान अर्थात् निवृत्ति मार्गको ज्ञानको सङ्गत गर्नुपर्छ है। प्रवृत्ति मार्गको ज्ञानले चाहिँ प्रवृत्ति नै बढाएर लान्छ। त्यसमा निवृत्तिको ज्ञान, त्यागको ज्ञान, तपस्याको ज्ञानहरू, राज्यप्रतिको भक्तिको ज्ञान प्रेम बिना नपहुँचाए। वैकुण्ठ शून्य ने मार्गे, वैकुण्ठको बाटो, शून्यको बाटो, विजय अनेक कथनीका घटाए। संसारमा कति मार्ग छ, कति प्रकार, यो सबै तारतमद्वारा परादशता प्रेम लक्षण भक्तिको मार्ग, अक्षरातीत उच्चारण गर्ने मार्ग, राज्य राज्य बोल्ने मार्ग, मूलमिलावा बोल्ने मार्ग, तिजी भोम बोल्ने मार्ग, रङ्गमहल बोल्ने मार्ग, अक्षरातीत परम धामको भन्ने मार्ग, भजन भक्ति बिना बाँकी जति पनि छ त्यो सबै के यतो हद्द, यो सबै हद्दको बाटो। नहीं आतो बेहद्द, संसारमा भएका उच्चारण इष्ट वगेरा जति पनि धर्म पद्धति छ जम्मै हद्दको, आतो नहीं बेहद्द। यो बेहद्दको बाटो होइन, बेहद्दको बाटो एउटै छ, परादशता प्रेम लक्षण भक्ति तारतम्यन जानति सच्चिदानन्द लक्षणम। तारतमको टर्मिनोलोजी, तारतमको शब्दले दिएको, तारतमले दिएको शब्द मात्रै परब्रह्म परमात्माको शब्द, नजिक पुर्याउने शब्द, बाँकी कुनै शब्द कोही नउल्लङ्घ्यो विष्णुको कारण। प्राणजीले भन्नुभयो कुनै मार्ग, कुनै शब्द सपनाबाट बाहिर गएको शब्द कुनै पनि छैन, भित्रैभित्र सपनाकै मात्रै व्याख्या छ। शब्द उच्चारण गरून् तर लक्ष्य समझ सपनादेखि बाहिर छैन। ए तो हद्द नहीं आ तो बेहद्द, यहाँ अनेक अटकलो तनाए। यहाँनिर अन्दाजै अन्दाजको खिचातानी छ। उसले भन्छ होइन साकार, उसले भन्छ होइन निराकार, उसले भन्छ होइन कर्मको होइन यसको मार्ग भनेर यति विघ्न किताबको ठेलीमाथि ठेली लेखियो। यो सबै बेहदको, यो सबै हद्दको विस्तार। अनेक सुरा सङ्ग्राम गरे, संसारमा सुरवीरहरू आए, भयङ्कर भयङ्कर सङ्ग्राम गरे, साधनामा त्यागी तपस्वी भए, अनेक अथडता जाए, अनेक अथडता भनेको धक्का खाए, मुक्का खाए, सादा सुरधीर अनेक मलो, सुरधीर बन्नुहोस्, अनेक अनेक त्यागी, अनेक जाओ वैकुण्ठ पार, वैकुण्ठको पार पनि जानुहोस्, वैकुण्ठदेखि माथि पनि जानुहोस्, भक्ति मार्ग उपासना माथि जानुहोस्। पन अखण्डतन दरवाजा कोने तेतो नव उघाडे निर्धार। तर तपाईँ बेहद्दको बाटो जानलाई यो हद्दको जुन आडा जुन छ त्यो चाहिँ तपाईँ पार गर्न सक्नु नै बिना तारतम। किन भन्दा तपाईँकोमा बिना तारतम बेहद्दमा जाने शब्दै छैन, लक्ष्यै छैन। अनि वैकुण्ठ माथि गएपछि छैन, त्यहाँदेखि निराकार छ। निराकार त्यो चाहिँ कसले भन्छ? ज्ञानीले। के भन्छ ज्ञानीले? अहम ब्रह्मास्मि तत्त्वमसि भन्छ। र हो त्यो ब्रह्म चाहिँ के छ? निराकार छ भन्छ। निराकार भइसकेपछि मेरो सपनाको साथीहरू इन्टेलिजेन्ट भए पनि, जति नै इन्टेलिजेन्ट भए पनि, जति नै विवेकी भए पनि मेरो सपना बनाउने जुन निन्द्रा छ निराकार हो, त्यो पार गर्न सक्दैन। जसरी त्यसै गरिकन अक्षरातीत परब्रह्म परमात्माले अक्षरमाथि मोह अज्ञान भ्रमण कर्म काल र शून्य यो नाम सारे निदके निराकार निरञ्जन हो। यो अक्षरमाथि डालेको फरामसी जो विराटको भाषामा पञ्चमी समष्टि भन्छ हो, त्यो चाहिँ पार गर्न सकेको हुँदैन, बिना तारतम जाने जगै छैन त्यो। त्यसर्थ अखण्ड पन साध सुरधीर कति कति तपस्वी भयो, अवतारी पैगम्बर कति भए, वेद व्यास जस्ता सुखदेव जस्ता कति भए। अनेक मलो एकात्रमा मिलेर ज्ञानको चर्चा गर, त्यो चर्चा नगरिकन यत्रो ग्रन्थै बनिँदैन। अनेक जाओ वैकुण्ठ पार, वैकुण्ठदेखि माथि त्रिलोकदेखि माथि पनि उठ, नो डाउट। पन अखण्ड तना दरवाजा कोने तेतो नव उगाडे पार, कसैले पनि त्यो अखण्डको दरवाजा खोल्न सक्दैन है। तमने मोटी मतवाला सादा देखाडौँ, म तपाईँलाई मोटी मतवाला ज्ञानी ज्ञानी मत भएका यत्र यत्र ठेलीका ठेली किताब लेख्ने साधु सन्त त्यागी देखाउँछु म। जेने भरिया ब्रह्माण्डमा पाए, जसले ब्रह्माण्डमा पाउ राखे, कोही वैकुण्ठ कोही शून्य मण्डलमा एटला लगे पहुँचाए, कोही वैकुण्ठ पुगे कोही शून्यमा पुगे। पार ब्रह्म पाम्यतन अनेक उदम करे साध, पार ब्रह्मलाई पाउनको निम्ति अनेक साधना गरे, चढी वैकुण्ठ आगा भए, वैकुण्ठ अगाडि पनि बढे, त्यहाँ त आडी अगम अगाध, अगाडि गएको त निराकारको ब्रह्माण्ड हो, उसके पार त कोही जाइ नै सके। त्यस्तो छ है संसार। साथ आउद सर्वे साचवी जुद्ध ते करता जाए, लोही मांस नरहे अङ्ग उपर, बच्चामा श्वास नखाए। कस्तो छ? साध आउद गुण अङ्ग इन्द्रिय हतियारलाई साध साध, सर्वे साँचवी सच्चा एकदम बनेर तिमी गर, यसलाई साध। शुद्ध ते गर्दा जाए, जुद्ध ते गर्दा जाए, आफ्नै गुण अङ्ग इन्द्रियसँग लड्दै पनि जाऊ। लोही खुन मांस नरहे अङ्ग उपर, शरीरमा खुन सुकाऊ, मांस सुकाऊ, बच्चामा बिचबिचमा श्वास नखाए, एकदम श्वास नखाए, एकदम जल्दी जल्दी गरेर श्वास पनि नखाइकन तिमी साधना गर। चौधे चढी चाले एनी विधे, तिमी 14 लोकलाई पार गर। तर याद राख, अगाडि के भन्छौ तिमीले? आगल निराकार के भए। अगाडि गएर के भन्छौ? निराकार भन्छौ। त्यहाँदेखि अगाडि सक्यो कुरा। निराकार भन्छौ भन्छौ, तारतम पाउनेले त ब्रह्म निराकार भन्छ, अर्कोसँग साइनो लगाएर। चौधे चढी चाले एनी विधे जाऊ, आगल निराकार के भए, तिहाँ पन्थ न थाए पग थोब बिना साध यहाँ जाइने समाए। हे, त्यहाँ गएपछि न खुट्टा पनि देख्दैन, पन्थ त्यहाँ पन्थ नथाए पग थोब बिना।
उहाँ बाटो पनि छैन, खुड्किलो पनि छैन, केही छ। निराकारमा के चाहिँ हुनु हो? यो आकाशमा के छ? छ या के खुट्टा छ कि के छ? केही छैन। निन्द्रा से सपना उत्पन्न हो। निन्द्रामा कहाँ, निन्द्रामा के गर्न समाउँछौ तिमीले? त्यस्तै राज्य महाराजको त्यो हुकुमको पर्दामा यो जुन खेलको झुन्डेको छ यो खेल, या केही आस पास अटकाव नहीं, त्यस्तोमा झुन्डिरहेको छ। हो त्यहाँ त्यति निराकार सट्टै पार गर्ने तारतममा छ। तारतमले चाहिँ टक्क निराकार ऊ त्यहाँ त न निन्द्रा यसो हटाएर हेरेको त सामनेमा मै पो छु त। हो परातम, त्यहाँदेखि ब्रह्मलीला सुरु छ सुन्दर साथजी। त्यसर्थ बिना तारतम निराकारदेखि पार छँदै छैनौ। चौधे चढी चाल, चौधे चढी चाले एनी विधे आगल निराकार के हेवाए, तिहाँ पन्थ नथाए पग थोब बिना, साद यहाँ जैने समाए, साद यहाँ जैने समाए। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय।
जय जय। जय।